होइन, अब दुर्गा प्रसाईजीको आन्दोलनका स्वरूप कस्तो आउँछ, उहाँका मुद्दाहरू के के हुन् होइन। विगतमा 2 वर्ष अगाडि मङ्सिर 7 गते गरेको र अघिल्लो चैत 15 गतेको कार्यक्रम भन्नुहुन्छ भने त यसैको भेरिएन्ट 1 थियो, यो भेरिएन्ट 2 हो, त्यसैको बलमा साथीहरूले अहिले गरे होइन। एक खालको कार्यक्रम गर्ने हुन्छ भने त हामी कुनै हालतमा साथ समर्थन दिँदैनौँ। अब दुर्गा प्रसाईजी सच्चिएर अब मरेको राजतन्त्रलाई फालेर अब लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, जनताको समृद्धि बचाउने मोडलमा उहाँ सचेर आउनु भएको हो भने उहाँको आन्दोलनलाई नैतिक समर्थन गर्न सकिन्छ। तर उहाँको कस्तो स्वरूपको आन्दोलन आउने र कुन उद्देश्यको आउने भनेको क्लियर नभइकन चाहिँ उहाँको आन्दोलन बारेमा हामीले केही भन्न सक्दैनौँ।
एमाले के छ राजालाई स्वीकार्छ त्यसो हो भने?
एमाले पुनरुत्थानवादी शक्ति नै स्वीकार्दैन, राजा पनि स्वीकार्दैन, एमाले विदेशी दलालहरूलाई पनि स्वीकार्दैन, विदेशीको यो रङ्गभूमि बनाउने खेललाई पनि स्वीकार्दैन। एमाले राष्ट्रियताको पक्षमा अडिग छ, एमाले हाम्रा मिचेका सिमानाहरू फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा अडिग छ, एमाले अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई स्वीकार्दैन, विधिको शासनलाई स्वीकार्छ, लोकतान्त्रिक पद्धति स्वीकार्छ, संवैधानिक सर्वोच्चता स्वीकार्छ र ओरिजिनल जेन्जीहरू जसले चाहिँ नि जम्मा तिनवटा कुराको मात्रै माग गरेर उनीहरू आन्दोलनमा थिए, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद किरवादको अन्त्य गर्ने कुरा र सोसियल मिडियामा आफ्नो पहुँच बढाउने कुरा। र अहिले ओरिजिनल जेन्जीहरू पनि के निष्कर्षमा पुगेका छन्, बालेन सुदन लगायतका व्यक्तिहरू भने यो भ्रष्टाचार विरुद्ध गर्दै कुलमानलाई तिनवटा मन्त्रालय किन दियो, भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, जहाँ भ्रष्टाचार सबभन्दा धेरै गर्न पाइन्छ, त्यो भ्रष्टाचारको सबभन्दा धेरै गीत गाएर सबभन्दा धेरै भ्रष्टाचार गरेर बालेनजीसँग पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेन्जीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेन्जीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र ओरिजिनल जेन्जीका गुरुबा गुरुआमाहरूको देशतिर पनि राजनीतिक दलहरू छँदैछन्, बहुदलीय व्यवस्था छँदैछ, लोकतान्त्रिक पद्धति छँदैछ, संवैधानिक सर्वोच्चता छँदैछ। नैतिक रूपमा उनीहरूलाई पनि यो कुरा सङ्कट हुन्छ। त्यही भएर अहिले ओरिजिनल जेन्जीहरूसँग पनि हामी प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ र उनीहरू संसद पुनर्स्थापनाको कुरा, हाम्रा मागहरूलाई सम्बोधन गर्न पर्याय संविधान संशोधनको कुरा र दलहरूसहित सम्बन्ध रहेको जेन्जीहरूसहित रहेको चाहिँ सर्वदलीय सरकार बनाउने कुरामा जानुपर्छ र जेन्जीहरूका मागहरूले सम्बोधन गर्छ भन्ने ठाउँमा पुगेका छन्। त्यो विषयमा चाहिँ हामी सकारात्मक ढङ्गले ओरिजिनल जेन्जीहरूसँग छलफल गरिरहेका छौँ। अब बालेन, ओम प्रकाश, सुदन लगायतका नक्कली जेन्जीहरू, विदेशी दलाल जेन्जीहरूसँग चाहिँ हाम्रो कुरा हुँदैन। ओरिजिनल जेन्जीहरू चाहिँ लगभग साझा एजेन्डामा जाने ठाउँमा पुगेका छन्। हिजो सुशीला कार्कीजीले बोलाउनु भएको सर्वदलीय बैठक पनि त्यही ओरिजिनल जेन्जीको एउटा दबावको प्रतिरूप हो भन्ने लाग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपत्यकाभन्दा बाहिर जान रोक लगाइएको छ। यो सँगै चुनावका चर्चा छन् अनि ओली कसरी चुनाव लड्न पाउँछन् त यदि काठमाडौँ उपत्यका बाहिर जान नदिने हो भने? यो कस्तो खालको संरचनाको सोच सरकारले बनाएको होला, तपाईँहरूलाई के लाग्छ?
अब यो निरङ्कुशतावादी सरकार हो। यसले केपी ओली, देउबा, रमेश लेखकहरूलाई स्थान हद तोकेर भ्यालीभन्दा बाहिर जान नदिने भनेर आयोगको सिफारिसको बहानामा एउटा नौटङ्की गर्यो। यसले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर नेताहरूलाई चुनावै नगर्ने, भइहाल्यो भने चुनाव लड्न नदिने भन्ने अर्को नौटङ्की पनि गर्यो।
उहाँले के भन्नुभयो भने हिजो एउटा अन्तर्वार्तामा, अनलाइन खबरमै आएको अन्तर्वार्ता होला सम्भवतः, उहाँले के भन्नुभएको छ नि, यो मैले गरेँ होइन, अहिलेको आयोगले गरेको, आयोगले गरे त मान्नु परिहाल्यो नि भन्नुभएको छ।
र
नमाने कानुन के केपी ओलीलाई चाहिँ नलाग्ने हो र, कानुनले गरिहाल्छ नि भनेर पनि भन्नुभएको छ।
अब यो चाहिँ नि उहाँहरूको अनेक नौटङ्कीका श्रृङ्खलाहरू हुन् र पुराना र स्थापित दलहरूसँग भोलि हामीले खोल्ने नयाँ दलहरू प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। बालेन र रविको दिन चाहिँ अब सकियो भन्ने कुरा पनि उनीहरूले बुझेका छन्। त्यही भएर पुराना दलहरूलाई दबाब सिर्जना गर्ने, भ्याली बाहिर जान नदिने, उनीहरूको पासपोर्ट रद्द गर्ने, उनीहरूलाई मुद्दा लगाउने र चुनाव भइहाल्यो भने पनि लड्न नदिने वातावरण बनाउन खोजेको। अब तपाईँको बाउको तागत छ भने रोक्नुहोस् भनेर भन्ने कुरालाई साथीहरूले त्यति धेरै रुचाउनु भएन भन्नुभयो मलाई। अब इन्डिया बाउ चन्द्र आयो भने यो कुरा गर्न सक्दैन होइन। र यो कुरा गृहमन्त्री र सुशीला कार्कीजीले गर्नुभयो भने आन्दोलनको ठुलो अवस्था सिर्जना हुन्छ र उहाँहरू यही आन्दोलन गराएर मुलुक द्वन्द्वमा गराएर संयुक्त राष्ट्रसङ्घ लगायतका उहाँहरूका गुरुबा गुरुआमाहरूका सेनाहरू नेपालमा आओस् भन्ने चाहनुहुन्छ। हामी त्यो आउन दिँदैनौँ र दलहरूलाई र नेताहरूलाई अनावश्यक दुःख दिने, अनावश्यक ढङ्गले मुद्दा लगाउने कुरामा गयो भने चाहिँ त्यो चाहिँ निकै ठुलो जनप्रतिरोध चाहिँ उहाँले सामना गर्नु। त्यो कुरा तयार भएर बस्न चाहिँ म ओम प्रकाशजी र सुशीलाजीलाई अनुरोध गर्छु।